विचार र सिद्धान्तमा सहमत भए माओवादीसित एकता हुन सक्ने झलनाथ खनालको भनाई। वर्षाले रोकिएको नारायणगढ बुटौल सडक खण्ड निर्माण कार्य कार्तिक 15 पछि मात्रै सुरु हुने। कुलमानलाई हटाउन नक्कली कागजात बनाएको एमाले नेता पोखरेललाई लाग्यो गम्भीर आरोप। गुट उपगुटको अन्त्य गरी जनमुखी काम गर्न रिटर्नी सेन्टरका नेताको प्रचण्डलाई आग्रह। अरुण तेस्रोमा लगानी गर्न भारतले स्वीकृत गर्यो 92 अर्ब रकम। गण्डकी विश्वविद्यालयको डिन नियुक्तिका लागि आह्वान भएको विज्ञापन विरुद्ध रिट दायर। ऊर्जा मन्त्रीले हटाएका सञ्चालक समिति सदस्यलाई नियुक्त गरेर कुलमानले दिए सरकारलाई चुनौती। पेरिस ओलम्पिकमा चीन बन्यो सबभन्दा बढी स्वर्ण पदक पाउने शीर्ष देश। राष्ट्रपति र प्रधानमन्त्रीकै अगाडि बालेन शाह जिन्दाबादको नारा लागेपछि प्रहरीलाई हैरान। काङ्ग्रेसका शाह सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त। संविधानको समावेशी चरित्रलाई परिवर्तन नगरी संविधान संशोधन गर्न काङ्ग्रेस नेता कोइरालाको जोड। इजरायलको राजधानी तेल अभिभमै छुरा प्रहार गरी एक इजरायलीको हत्या, 3 जना घाइते। राष्ट्रपति पदमा निर्वाचित भेनेजुएलाका मदुरोलाई मतदानको रेकर्ड सार्वजनिक गर्न EUका 7 राष्ट्रको आग्रह। र चीनमै उत्पादन भएका सामानको उपयोग गर्न र वृद्ध वृद्धाको लागि चीनले ल्यायो नयाँ नियम। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई अझ सुदृढ र संविधानलाई व्यवहारिक बनाउन संविधान संशोधनको पहल गरिने बताएका छन्। आइतबार एमाले केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधनको कुरा गर्दा कतिपयले प्रतिगमनको चर्चा गरे पनि संविधान संशोधन प्रतिगमनका लागि नभई अग्रगमनका लागि भएको दावी गरेका छन्। उनले लोकतन्त्रलाई अझ सुदृढ र संविधानलाई व्यवहारिक बनाउन जरुरी रहेको पनि बताए। लोकतन्त्रलाई सुदृढ र संविधानलाई व्यवहारिक स्वीकार्यता, ग्राह्यता र प्रभावकारिताका लागि संविधान संशोधन गर्ने हो। ओलीले भने मानव केन्द्रित, समाज केन्द्रित हिसाबले अगाडि बढ्ने, त्यस मान्यता अनुसार समृद्ध सुखी नेपालको उद्देश्यमा हामी लागिरहेका छौँ। उनले जसले जे सुकै भने पनि एमाले बलिदान पूर्ण सङ्घर्षको लामो इतिहास बोकेको पार्टी भएको भन्दै यसले कहिले वैचारिक त कहिले व्यवहारिक र साङ्गठनिक ढङ्गले मुलुकको नेतृत्व गरिरहेको बताए। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विचार र सिद्धान्तमा सहमत भएमा माओवादीसँग एकता हुन सक्ने बताएका छन्। आइतबार एक सञ्चार माध्यमसित उनले वैचारिक, राजनीतिक कार्यदिशा र कार्यक्रममा सहमत भए एकता हुन सक्ने बताएका हुन्। तर त्यसमा तत्काल सहमत हुन सम्भावना नदेखिएको पनि उनको भनाइ छ। यद्यपि माओवादी सहित सबै वामपन्थीहरूसँग कार्यगत एकता हुने खनालले जिकिर गरे। माओवादीसँग पार्टी एकता तत्काल देख्दिन, कार्यगत एकता सम्भव भएसम्म वामपन्थीहरूसँग हुन्छ, सम्भव हुन्छ र मान्छन् भने ओलीलाई पनि मनाउँछौँ, दलाल पुँजीवादको पछाडि नलाग्न भन्छौँ, अन्य वामपन्थीहरूलाई एकताबद्ध गर्छौँ नै खनालले भने। उनले भने राजनीतिक वैचारिक कार्यदिशा र कार्यक्रम मिल्छ भने माओवादीसँग एकता गर्न कुनै आपत्ति छैन, यी कुरा नमिलेसम्म हामी एकता गर्दैनौँ। हिजो एमाले र माओवादीसित फगत सत्ताको लागि मात्र एकता भएकाले दिगो नभएको उनको टिप्पणी छ। नेपाल अहिले समाजवादी क्रान्ति र रूपान्तरणमा प्रवेश गरेकाले प्रधान अन्तर्विरोध र प्रधान शत्रु छुट्याउनु पर्ने उनको तर्क छ। अहिलेको प्रधान शत्रु दलाल तथा पुँजीवादको मुख्य नायिके काङ्ग्रेस भएको भन्दै उनले पुँजीवादसँग लडाईँ लड्न सबै वामपन्थी बीच एकता हुनुपर्ने बताए। साथै उनले मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद जबज काम नलाग्ने सिद्धान्तलाई एमाले मार्गदर्शक सिद्धान्त मानेर केपी ओलीले 3 लाख सदस्यलाई ठगिरहेको आरोप पनि लगाए। जबजको दास बनेर ठगिएका कार्यकर्ता देखेर आफूलाई अचम्म लागेको पनि उनको भनाइ थियो। नारायणगढ बुटवल सडक खण्डको वर्षाले रोकिएको निर्माण आगामी कार्तिक 15 पछि मात्रै सञ्चालन हुने भएको छ। नेपालमा मनसुन सुरु भएपछि सडक विस्तारको काम रोकेको निर्माण पक्षले कार्तिक 15 पछि मात्र सुरु गर्ने गरी कार्यतालिका सरकारी पक्षलाई बुझाएको छ। सडक निर्माणका लागि यही साउन 10 गते पुनः एक वर्ष म्याद थप भए पनि अहिले सडक विस्तारको काम भने रोकिएको छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोटदेखि दाउनी खण्डमा अहिले सामान्य सडक मर्मत बाहेक अन्य काम ठप्प रहेको छ। बर्खाका कारण यो समयमा सडक कालोपत्रे र विस्तारको काम नभए पनि पर्खाल निर्माण र मर्मतको काम भइरहेको नारायणगढ बुटवल सडक खण्ड आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालले बताए। सडकमा विस्तारको काम पूर्ण रूपमा बन्द छ त भन्न मिल्दैन, तर यो समयमा सडक कालोपत्र बाहेकको सामान्य पर्खाल निर्माण र खाल्डा खुल्डी मर्मतका लागि पूर्वी खण्डमा 64 जना कामदार खटिएका छन्। उनले भने सडक कालोपत्र र विस्तारको काम कार्तिक 15 देखि मात्र सञ्चालन गर्ने गरी समय तालिका निर्माण कम्पनीले उपलब्ध गराएको छ। चिनिया ठेकदार company China State Construction Engineering Corporation प्रालीले सडक विस्तारको काम मनसुन सुरु भएदेखि नै रोकेको थियो। यसअघि थपिएको म्याद यही साउन 8 गते सकिएपछि सरकारले थप एक वर्षका लागि म्याद थपिदिएको थियो। निर्माण कम्पनीले दुई पटक म्याद थप्दा पनि काम नसकेपछि सरकारले तेस्रो पटक म्याद थप गरेको हो। छोटो अवधिका लागि म्याद थप भए पनि निर्माण प्रगति हेर्दा थप म्यादमा पनि कार्य सम्पन्न हुनेमा शङ्का गरिएको छ। इन्जिनियर खनालले भने यो अन्तिम पटकका लागि म्याद थप भएकाले निर्माण पक्षले समयमै काम सक्ने अपेक्षा लिएको बताए। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधान गर्न छलफल सुरु गरेको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दोषी करार गर्दै कारवाही गर्ने प्रतिवेदन बनाएको आरोप लागेको छ। पोखरेलले समितिमा बाहिरबाटै प्रतिवेदन तयार पारी समितिबाट पास गराउँदै कार्यकारी निर्देशक घिसिङलाई दोषी देखाएर सरकारलाई कारवाही गर्न लगाउने तयारी गरेको विषय बाहिर आएको छ। तर सभापति पोखरेल उक्त आरोपलाई अस्वीकार गर्दछन्। सभापति पोखरेल एमालेका सांसद हुन्। एमाले नेतृत्वसँग घिसिङको राम्रो सम्बन्ध छैन, तर सरकारले घिसिङलाई सिधै स्पष्टीकरण सोधेमा विरोध हुने विश्लेषण गर्दै समितिले दोषी देखाएमा कारवाही गर्न सजिलो हुने रणनीति बनाएको स्रोतको दावी छ। घिसिङलाई हटाउन लागेका हुन्, सिधै हटाउँदा सरकारको विरोध हुने स्थिति छ, त्यसकारण समितिबाट दोषी देखाएर स्पष्टीकरण सोध्ने सरकारको तयारी थियो, स्रोतले भन्यो। डकुमेन्ट पहिल्यै बाहिरिएपछि उनी अप्ठ्यारोमा परेका छन्। समितिको शुक्रबारको बैठकमा सभापति पोखरेल र माओवादीका सांसद अमनलाल मोदी बीच विवादको मुख्य जड पोखरेलको डकुमेन्ट नै मुख्य रहेको स्रोतको दावी छ। माओवादी सांसद मोदीले घिसिङलाई दोषी देखाउन लागेको र दोष उद्योगीको पक्षमा लागेको आरोप सभापति पोखरेल विरुद्ध लगाएका थिए। उक्त आरोपसँगै समितिमा विवाद भएको थियो। सभापति पोखरेलले निर्णय डकुमेन्ट बाहिर तयार पारेको शङ्कासहित एमाले बाहेकका सांसदले हतारमा निर्णय लिन नहुने अडान राखेका थिए। तिनले अर्को बैठकमा निर्णय गर्नुपर्ने बताएपछि पोखरेल पछि हटेका थिए। तर सभापति पोखरेल बाहिरै निर्णय डकुमेन्ट बनेको आरोप सिधै अस्वीकार गर्छन्। सभापति पोखरेलसँग एक मिडियाले प्रश्न गरेको थियो, तपाईँले बाहिर प्रतिवेदन तयार पारी समितिबाट पास गराएर कुलमानलाई दोषी देखाउन लाग्नु भएको हो? पोखरेलले उक्त प्रश्नको प्रतिवाद गर्दै भने, व्यापारीका दलालले के के बनाएर लैजान्छन् त्यसको जवाफ मैले दिनुपर्छ र उनले आफूलाई त्यस्ता डकुमेन्टबारे कुनै जानकारी नभएको बताए। हालसम्म 3वटा बैठक भयो, बैठकमा छलफल बाहिर आइसकेका छन्। उनले भने, व्यापारीका दलालहरूले के के बनाएर बाहिर निकाल्छन् त्यसको जवाफ मैले दिनुपर्ने हो र? नेकपा माओवादी केन्द्र निकट जनवर्गीय संगठन रिटर्नी सेन्टरले पार्टी निर्माणका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष 6 बुँदे सुझाव पेश गरेको छ। आइतबार प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगेका अध्यक्ष देवेन्द्र सम्भा हाम्फे सहितको टोलीले ती सुझावहरू दिएको हो। पार्टीभित्र गुट उपगुटको अन्त्य, जनमुखी सचिवालय निर्माण र पार्टी एकता लगायतका विषयमा सुझाव दिएको छ। साथै प्रचण्ड सरकारको 18 महिने शासनकालमा जनजीविका, सुशासन, मिटर ब्याज पीडितलाई न्याय, भ्रष्टाचार नियन्त्रणका लागि साना ठूला फाइलहरूको कारबाही, सामाजिक सुरक्षा कोषमा लाखौं मजदुरहरूको आबद्धता, अर्थतन्त्रको पुनर्जागरण, विदेशी लगानी प्रवर्धन, जलविद्युतमा फड्को, दुई ठूला छिमेकी देश बीचको सम्बन्ध सन्तुलन राख्दै संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय संगठनहरूको विश्वास जित्न सफल भएकोमा प्रचण्डलाई धन्यवाद पनि दिएको छ। भारत सरकारले नेपालको जलविद्युतमा लगानी गर्न 92 अर्ब 67 करोड 20 लाख रुपियाँ स्वीकृत गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले 5792 करोड भारतीय रुपियाँ स्वीकृत गरेको एनडीटीभीले जनाएको छ। भारतीय कम्पनी एसजेभीएन लिमिटेडले नेपालमा निर्माण गरिरहेको 900 मेगावाटको अरुण तेस्रो र 669 मेगावाट क्षमताको तल्लो अरुणका लागि लगानी स्वीकृत गरेको हो। गण्डकी विश्वविद्यालयले डिन नियुक्तिका लागि आह्वान गरेको विज्ञापन विरुद्ध उच्च अदालत पोखराबाट रिट दायर भएको छ। अधिवक्ता मनोज घरती मगर र विश्वविद्यालयका उपप्राध्यापक विमल प्रसाद लामिछानेले विश्वविद्यालयको न्यायिक परिषद, कार्यकारी परिषद, डिन नियुक्तिका लागि गठित समिति, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाएर रिट दिएका हुन्। विश्वविद्यालयले गठन गरेको डिन नियुक्ति सिफारिस समितिले कानुन तथा व्यवस्थापन संकायको नियुक्तिका लागि साउन 10 गते सूचना प्रकाशन गरेको थियो। उक्त विज्ञापनमै त्रुटि भएकोले प्रक्रिया अघि नबढाउन रिटमा माग गरिएको छ। यो विज्ञापन सर्वोच्चमा परेको रिटबाट जोगिन, गाल टार्न, आफ्ना निकटकालाई परिचालन गर्न र देखावटी दाँतको रूपमा मात्रै गरिएको हो, रिटमा भनिएको छ। कानुन तथा व्यवस्थापन दुई संकायको एउटै डिन राख्दा ऐन विपरीत हुने र कसलाई डिन बनाउने उल्लेख छैन। व्यवस्थापनको डिन भए कानुन विषयमा मेल खाँदैन, जसले सम्बन्धित विषयको विशिष्टता र गम्भीरता अनुरूप कार्यक्रम सञ्चालन हुने सुनिश्चितता हुँदैन, रिटमा भनिएको छ। गण्डकी विश्वविद्यालयमा स्थापनादेखि स्नातक तहमा मात्रै 5वटा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। IT, sports management, pharmacy, arts र कानुनमा पढाइ हुन्छ। गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 29 को उपदफा 1 अनुसार हरेक संकाय प्रमुख फरक फरक हुने उल्लेख छ। तर कुलपति गणेशमान गुरुङ सहित पदाधिकारीहरूले सूचना प्रविधि व्यवस्थापन, खेलकुद व्यवस्थापन, फार्मास्युटिकल र कानुन विषयको स्नातक कार्यक्रमलाई विज्ञान तथा प्रविधि संकाय मातहत राखेर योग्यता नै नपुगेका व्यक्तिलाई डिन नियुक्त गरेको आरोप लागेको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिबाट निष्कासित सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई कार्यकारी निर्देशक कुलमान घिसिङले बैठकमा बोलाएका छन्। पुन र आचार्यलाई हालै मात्र सरकारको ठाडो आदेशमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जिम्मेवारीबाट हटाएको थियो। खास गरी उद्योगिक व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्नुपर्ने अडान राख्दै आएका आचार्य र पुनलाई सरकारलाई असहयोग गरेको भन्दै मन्त्रालयले जिम्मेवारीबाट हटाएको थियो। तर बिना कारण आफूहरूलाई जिम्मेवारीबाट हटाइएकोले सरकार विरुद्ध अदालत जाने बताइरहेका बेला कार्यकारी निर्देशक घिसिङले बोर्ड सदस्यकै भूमिकामा आचार्य र पुनलाई बैठकमा बोलाएका छन्। तथापि आइतबार साँझ 4 बजेका लागि बैठकमा बोलाए पनि आफूहरू नगएको कपिल आचार्यले जानकारी दिए। तर मन्त्रालयले हटाइसकेको सदस्यलाई बैठकमा बोलाएर कार्यकारी निर्देशक घिसिङले भने सरकारलाई चुनौती दिएका छन्। ललितपुरको जाउलाखेलमा रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने क्रममा राष्ट्रपति र प्रधानमन्त्रीकै अगाडि युवाहरूको एक समूहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा नारा लगाएको छ। आइतबार अपराह्न राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित विशिष्ट व्यक्तिहरूले भोटे जात्राको अवलोकन गरिरहेका बेला 20-30 जनाको युवाहरूको समूहले बालेन शाह जिन्दाबादको नारा लगाएको हो। उनीहरूलाई साम्य पार्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने चलन छ। राष्ट्रपति पौडेल सहित विशिष्ट व्यक्तिहरू जात्रा अवलोकनका लागि जाउलाखेल पुगेका थिए। काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। शाहले एमालेको समर्थनमा आइतबार दिउँसो मुख्यमन्त्री पदका लागि दाबी पेश गरेका थिए। प्रदेश प्रमुख नजिर मियाले शाहलाई आइतबार अपराह्न मुख्यमन्त्री नियुक्त गरेका हुन्। प्रदेश प्रमुख कार्यालयका प्रवक्ता दीर्घराज भट्टका अनुसार प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 अनुसार शाहलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। मुख्यमन्त्री दीर्घ सोडारीले पदबाट राजीनामा दिएपछि यहाँ नयाँ सरकार गठनका लागि आइतबार अपराह्न 5 बजेसम्मको समय दिइएको थियो। शाह यसअघि 14 महिना सुदूरपश्चिमको मुख्यमन्त्री बनिसकेका छन्। शाहलाई नै पुनः मुख्यमन्त्रीमा दोहोर्याउने काङ्ग्रेस संसदीय दलको आइतबारको बैठकले निर्णय गरेको थियो। नवनियुक्त मुख्यमन्त्री शाहको शपथ सोमबार हुनेछ। मुख्यमन्त्री शाहले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सुदूरपश्चिम प्रदेश सभामा अहिले कायम रहेको सांसद संख्या 53 हो। बहुमतका लागि यहाँ 27 जना सांसदको समर्थन चाहिन्छ। सुदूरपश्चिममा काङ्ग्रेसका 18 र एमालेका 11 जना सांसद छन्। यी दुई दल मात्रै भए पनि सरकार बनाउन बहुमत पुग्छ। शाह यसअघि 2079 माघ 26 गते मुख्यमन्त्री बनेका थिए। त्यसबेला उनलाई माओवादी, नागरिक उन्मुक्ति पार्टी, नेकपा एस र स्वतन्त्र सांसदको समर्थन थियो। त्यसपछि एमाले र नाउपाको समर्थनमा एमालेका राजेन्द्र सिंह रावल एक महिना मुख्यमन्त्री बनेर बाहिरिएका थिए। विश्वासको मत पाउन नसकेपछि रावल पदमुक्त भएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको समावेशी चरित्रलाई परिवर्तन नगरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। आइतबार काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी सङ्घको प्रशिक्षण कार्यक्रममा बोल्दै नेता कोइरालाले संविधानमा उल्लेख भएको समावेशी चरित्रलाई कुनै किसिमको बाधा तथा अडचन नआउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका हुन्। उनले राजनीतिक स्थायित्वको लागि काङ्ग्रेस र एमाले सम्मिलित सरकार बनेको भन्दै सरकारलाई मजबुत बनाउनु पर्ने धारणा राखे। मिश्रित निर्वाचन प्रणालीबाट कुनै पनि राजनीतिक दलको बहुमत नआउने भन्दै उनले दलहरूको बहुमत ल्याउन प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने बताए। उनले संविधान अनुरूप जात जातिको प्रतिनिधित्व भने सुनिश्चित गर्नुपर्ने बताए। उनले भ्रष्टाचार मुक्त समाज बनाउने कुरालाई सरकारले नजरअन्दाज गर्न नमिल्ने पनि बताए। उनले संसदका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा निरङ्कुशता जन्मिने आशंका सबैलाई रहेको भन्दै गलत कामको विरुद्ध आवाज उठाउँदा सही दिशामा अघि बढ्न सकिने बताए। पेरिस ओलम्पिक 2024मा अमेरिकाभन्दा रजत पदकमा दोब्बर र काँस्य पदकमा झन्डै तेब्बरले पछाडि परेको चीन स्वर्ण पदकका कारण भने पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। अहिलेसम्म चीनले 16 स्वर्ण, 12 रजत र 9 काँस्य सहित कुल 37 अङ्क जितेको छ।
दोस्रो स्थानमा रहेको अमेरिकाले 14 स्वर्ण, 24 रजत र 23 काँस्य सहित 61 पदक जितेको छ। तेस्रोमा रहेको फ्रान्सको नाममा 12 स्वर्ण, 14 रजत र 15 काँस्य गरी 41 पदक छ। 12 स्वर्ण, 8 रजत र 7 काँस्य सहित कुल 27 पदक जितेर अस्ट्रेलिया चौथो तथा 10 स्वर्ण, 10 रजत र 13 काँस्य जितेर बेलायत पाँचौं स्थानमा छ। मेडल टेबलको छैटौं नम्बरमा दक्षिण कोरिया, सातौंमा जापान, आठौंमा इटाली, नवौंमा नेदरल्यान्ड र दशौंमा क्यानाडा रहेका छन्। दक्षिण कोरियाले 9 स्वर्ण, 7 रजत र 5 काँस्य, जापानले 8 स्वर्ण, 5 रजत र 9 काँस्य, इटलीले 6 स्वर्ण, 8 रजत र 5 काँस्य, नेदरल्यान्डले 6 स्वर्ण, 4 रजत र 4 काँस्य तथा क्यानाडाले 4 स्वर्ण, 4 रजत र 7 काँस्य पदक जितेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको राजधानी तेल अभिभको बाहिरी क्षेत्रमा छुरा प्रहारबाट आइतबार एकजना महिलाको मृत्यु भएको छ भने अन्य 3 जना गम्भीर घाइते भएका छन्। प्रहरीले शङ्कास्पद प्यालेस्टिनी आक्रमणकारीले छुरा प्रहार गरेको तर आक्रमणकारीलाई तत्काल सुरक्षा नियन्त्रणमा लिइएको बताएको छ। गाजामा इजरायल हमास युद्ध सुरु भएको करिब 10 महिनापछि क्षेत्रीय तनाव बढिरहेका बेला इजरायलको व्यापारिक केन्द्र तेल अभिभको बाहिरी भागमा आक्रमणहरू भएका म्यागेन डेभिड एटोम नामक आपतकालीन सेवा बलले जनाएको छ। आक्रमणको केही समयपछि गम्भीर घाइते भएकी 70 वर्षीय महिलाको मृत्यु भएको जानकारी दिइएको छ। 70 वर्षीय वृद्धको अवस्था गम्भीर रहेको, 68 वर्षीय एकजना गम्भीर घाइते भएको र 26 वर्षीय पुरुषको अवस्था सामान्य रहेको सो संस्थाले जनाएको छ। यो एक जटिल र कठिन आतंकवादी हमला थियो। पीडितहरू एक अर्काबाट लगभग 500 मिटरको दूरीमा अलग अलग स्थानमा फेला परेका थिए, म्यागेन डेभिड एडोमले भनेको छ। युरोपेली संघ EUका 7 राष्ट्रका नेताहरूले भेनेजुएलालाई निर्वाचन प्रक्रियाको पूर्ण पारदर्शिता र सत्यनिष्ठा देखाउन मतदानको विवरण सार्वजनिक गर्न शनिबार आग्रह गरेका छन्। France, Germany, Italy, Netherland, Poland, Portugal र स्पेनले जारी गरेको वक्तव्यमा राष्ट्रपति चुनावपछिको देशको अवस्थाबारे कडा चिन्ता व्यक्त गरिएको छ। राष्ट्रपति निर्वाचन भएका निकोलस मदुरो रुस र चीन समर्थक र अमेरिका विरोधी कम्युनिस्ट नेता हुन्। राष्ट्रपति निकोलस मदुरोले गत साताको मतदानमा विजयी भएको दावी गरेका थिए, तर विपक्षीले भने एडमुन्डो गोन्जालेज उरुटिया विजयी भएको दावी गर्दै आधिकारिक नतिजाको विरोध गरेका छन्। भेनेजुएलाका जनताको इच्छालाई मान्यता दिन यस्तो कदम चाल्नु आवश्यक रहेको विज्ञप्तिमा उल्लेख छ। भेनेजुएलाका हजारौं नागरिकले मदुरोले चुनाव जितेको दावीलाई चुनौती दिन देशभर भेला भएका बेला उक्त वक्तव्य आएको हो। राष्ट्रपति प्रति वफादार रहेको CNE निर्वाचन आयोगले शुक्रबार मदुरोको विजयलाई अनुमोदन गरेपछि सुरु भएको प्रदर्शनमा 11 जनाको मृत्यु हुनका साथै 1000 भन्दा बढीलाई हिरासतमा लिइएको बताइएको छ। अमेरिका र ल्याटिन अमेरिकी छिमेकी अर्जेन्टिना, कोस्टारिका, पानामा, इक्वेडर र उरुग्वे लगायतका देशहरूले उक्त नतिजालाई अस्वीकार गरेका छन्। भेनेजुएलाको विपक्षी दलले आफ्ना उम्मेद्वार गोन्जालेज उरुटिया स्पष्ट रूपमा विजयी भएको दावी गर्दै आएको छ। निर्वाचन आयोगले मदुरोलाई विजयी भएको घोषणा गरेपछि त्यहाँको निर्वाचन आयोगले मदुरोलाई विजयी भएको घोषणा गरेपछिको विरोध प्रदर्शनले खासै असर नगर्ने अन्तर्राष्ट्रिय विश्लेषकहरूको भनाइरहेको छ। विश्लेषकहरूले केही पश्चिमा देशहरूले भेनेजुएलामा रुस र चीन समर्थक मदुरोलाई चुनाव हराउन हात धोएर लागेको भए पनि उनीहरू असफल भएको दावी पनि गरेका छन्। चीनले घरेलु खपत बढाउने उद्देश्यले निर्देशनहरूको सूची जारी गरेको छ। सूचीमा बालबालिका र वृद्धहरूको हेरचाह तथा खाद्यान्न र पेय पदार्थ लगायतका क्षेत्रलाई लक्षित गरिएको छ। सत्तारूढ कम्युनिस्ट पार्टीका शीर्ष अधिकारीहरूको भेलापछि राष्ट्रपति सी जिनपिङ लगायतका नेताहरूले गत महिना घरेलु खपत बढाउने र चीनको कमजोर रियल इस्टेट क्षेत्रमा दबाव कम गर्न सहयोग गर्ने बाचा गरेका थिए। प्रस्तावित बजेट समावेश नभएको योजनाले अधिकारीहरूलाई वृद्धहरूका लागि हेरचाह सेवाहरूको आपूर्ति बढाउन आग्रह गरेको छ। शिक्षाको उच्च लागत र सामाजिक लाभहरूको अभावका कारण धेरै युवाहरूले बच्चा जन्माउने विकल्प छनौट गर्ने भएकाले योजनाले बालबालिका र हेरचाह सेवाहरूको विकासको आह्वान गरेको छ। दस्तावेजका अनुसार 3 वर्षभन्दा मुनिका बालबालिका र ज्येष्ठ नागरिकहरूको हेरचाहको लागतलाई पनि आयकरमा कटौतीको योजना बनाइएको छ। बेजिङले सेवा क्षेत्रमा विशेष गरी बैंकहरूबाट योग्य साना व्यवसायहरूले ठूलो आर्थिक सहायताबाट लाभ हासिल गर्न सक्ने कुरा सुनिश्चित गर्ने बाचा गरेको छ। गत महिना प्रकाशित आधिकारिक तथ्याङ्क अनुसार चीनले यस वर्ष करिब 5% कुल गार्हस्थ उत्पादन GDP वृद्धिको लक्ष्य राखेको छ। यद्यपि दोस्रो त्रैमासिकमा उसको वृद्धि वार्षिक आधारमा द्रुत रूपमा घटेर 4.7% भएको छ। रियल इस्टेटमा लामो समयदेखि जारी ऋण सङ्कटले GDP वृद्धि प्रभावित भएको छ। रियल इस्टेट क्षेत्र GDP को 1/4 हिस्सा हो।